बुढालाई कुट्नु। अब चाहिँ गाइस हल्का हल्का व्यथा लाग्नु थालेको छ। त्यो साह्रो परेर चिच्याइरहेछ फोन, आफू कसरी उयो गरिबस्नु घरिघरि लाग्छु गाइस। मलाई त कस्तो आजको दिन त हुन्छ नि भित्रदेखि अघि कस्तो के अरे त्यो मुहारको उयो उडिरहेको थियो, अहिले त फेरि स्माइल गर्नै छोड्नुहुन्न। अपरेसन सक्सेस राम्रो भयो भन्नुहुन्छ होला जस्तो लागिरहेको छ मलाई त। बल्ल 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 शान्त भयो कसम। साथीहरू सेवा नमस्ते, welcome or welcome back to my channel again. आज भिडियो स्टार्ट गर्दैछु म हस्पिटलको रुफटपबाट हैन। हिजोको भ्लगसम्म हेर्नुभयो भने हजुरलाई थाहा छ म हस्पिटल किन आएको, कोसँग आएको र म आज राति हस्पिटलमै सुतेँ भनेर हो। अनि अघि उठेँ ओरे, अनि हाम्रो ढोडेको कन्डिसन अहिले के छ भन्दाखेरि त्यो बेबी हुनको लागि चाहिँ 10 सेन्टिमिटर त्यो घर खुलिनुपर्छ अरे क्या। हिजोसम्म पुरा बन्द थियो, आज चाहिँ अलिकति प्रोग्रेस भएको रहेछ, 1.5 सेन्टिमिटर ओपन भएको रहेछ होइन। अनि फेरि औषधि दिनुभएको छ, त्यो हातहरू हालेर चेक गर्नुहुन्छ। बी कस्तो चिच्याउँछ नि त्यो त, मलाई त भिडियो गर्नु पनि मन पर्दैन भनेको थियो हाम्रो केटीहरूले, हरेक भिडियोहरू गर है हामी हेर्छौँ भनेर। तर बिचरा त्यसको कन्डिसन हेरेर नि त्यो अतिलाई गाह्रो, अब गाह्रो त नि अझ अर्को पेसेन्ट अन्त नर्सहरूले भन्नुभएको कि अब त्यो त केही होइन रे नि हौ, यति साह्रो पर्छ अरे, यति साह्रो पर्छ अरे, त्यो अहिले त्यसलाई हल्का गाह्रो हुँदैछ नि, त्यो त त्यसको 1% पनि होइन अरे क्या, त्यस्तो गाह्रो हुन्छ अरे। अब त्यो हेर्दै आफूलाई कस्तो हुन्छ हो। अनि भिडियोहरू गर्नु मिल्छ बट अब गरेको छुइनँ क्या मैले आज। हिजो पनि नर्मली हल्का बसिराखेको, अन्त हल्का गाह्रो भएको मात्रै गरेको छु हो। अब आफूलाई माया लागेर कस्तो हुन्छ कराइरहेको हुन्छ है। अनि त्यस्तो भइरहेको छ ढोडेको चाहिँ अपडेट। अनि अहिले चाहिँ यहाँ माथि म क्यान्टिनमा आएको छु चिया लिन ओर्न, अनि सुपहरू त्यसलाई ज्वानोको सुपहरू के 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 को गरेर लिनको लागि आएको छु। अनि अब तल लगिदिन्छु होइन। I hope आज चाहिँ केही न केही चाहिँ होस्। अब अलिकति त प्रोग्रेस भएको रहेछ हिजोभन्दा होइन। अनि त्यस्तो व्यथाले चाहिँ पुरा व्यथा च्याप्ने ओर्ने केही भएको छैन। राति पनि त्यो हुन्छ नि गाह्रो भएर छटपटीहरू भएको छैन क्या। अनि त्यति अपडेट दिन आएको यहाँ माथि भ्यू हेर्दै। अब आज पनि दिउँसोभरि, अस्ति आएकोदेखि म त हस्पिटलमै छु, सबै अपडेट हजुरलाई थाहा नै छ होला हो। अनि दिउँसोभरि हिजो राति पनि सुतेको, अब आज दिनभरि पनि हस्पिटलमै। I'll keep you guys updated, keep on watching. अनि म चाहिँ अहिले क्यान्टिनमा चिया पिउँदैछु, अनि त्यसको सुप बनाइदिँदै हुनुहुन्छ कि, अनि सुप लिएर जान्छु तल। चिनी छैन त हौ कि भर्खर ब्रस गरेर हौ? मलाई त गुलियो चाहिन्छ चिया त, ठिकै हो तर यतिको जहाँ गुलियो त्यहाँ सिजलिङ गुलियो। सुप रेडी भयो होइन। अनि यो नानीलाई यो मेरो चिया पनि तल लिएर जान्छु। साथीहरू आजको बिहानी पनि यसरी स्टार्ट भयो। मेरो ढोडीको राम्रो होस्, छिटो छिटो आज दिउँसोसम्ममा केही भइहाल्नु नि, जति छिटो व्यथा लाग्यो त्यति छिटो फुत्त निक्लिहाल्नु नि जस्तो आफूलाई चाहिँ फिल हुन्छ। बेबी निस्किनुहोस् भन्दै बस्दैछु म त। थर्ड फ्लोर कहाँ आइपुग्यो?
Third floor.
बसिरहेको रहेछ अहिले चाहिँ उठेर। के हेरेको? यतिको भ्लग चाहिँ हेर्नुपर्छ र साथीको भ्लग चाहिँ हस्पिटलमा बसी बसी। राति त्यस्तो धेरै गाह्रो भएन नि, मतलब बेसी सुतिस् मजाले,
अँ, सुतेँ, टोइलेट गएँ राति छिटो त।
टट्टी गरेको गरे आएको जस्तो हुन्छ फेरि आउँदैन होइन। आजको चाहिँ ज्वानो मजाले खराइदिनु भनेको थियो, राम्रो भएको छ नि।
हिजोको चाहिँ ज्वानो बनाएको थियो क्या।
हिजो तेल नहाल्नु भएको रे, तेल नहालिदियो चिप्लो हुन्छ भनेर नि आज हालिदिनु भने नि।
ए, मिठो साह्रो मिठो भयो।
गाइज यसलाई यस्तो भइरहेको छ कि के भन्दै हँसाउँछ थाहा छ? यो म्याक्सी छ नि, अब कतिले त्यो मुभी हेर्नु भएको छ होइन, 1924 एभल रिटर्न्समा क्या त्यो भूत के यस्तै लाउँछ म्याक्सी, अनि त्यस पछाडि गर्छ नि। अनि म पनि डक्टरहरूलाई यति साह्रो पर्दा त नगर्नु नि भन्छु, ऊ हँसाउँछ भन्छ के के होइन। मिठो भयो नि आजको, मतलब मजाले खाइस् नि त हेर्दै।
हिजोको चाहिँ ज्वानो काँचै थियो क्या।
हिजोको चाहिँ नझान्नु भएको हो क्या, आज चाहिँ मजाले झानिदिनु भनेर। अनि मर्निङ चाहिँ स्टार्ट भइसकेको छ है, केही हुँदैन।
त्यो त झन् यस्तो बोल्दा पनि के हुँदैन।
कपिराइट त्यो गीतहरूमा डिपेन्ड्स। गाइज बेबीको हार्टबिट
भुँडी चाहिँ भुइँचालो आएको जस्तो भइरहेको छ। भुँडी चाहिँ त्यहाँ भुइँचालो आएको जस्तो देखिरहेको।
भुँडी खिचेको छुइनँ।
ए।
बुढालाई कुट्नु आँट्यो है गाइज।
भेनाले यहाँ खाजा ल्याइदिनु भएको छ, अब खाजा खान्छौँ म र नानी चाहिँ। नानी खोल न हाम्रो।
ए फेरि यिनीहरू मैले बुझेँ हाम्रो खोला भन्छ।
कस्तो दिमाग चाहिँ के साह्रो चलेको।
बहिनीले तपाईँ पुलुक्क हेर्दा रहेछ चाबी खोज्नु गएकोमा।
एक घर मात्र खोलेको होइन, भेनाले भन्नुभएको 10वटा चाबी थियो, एउटा घर एउटा चाबी मात्रै भेटेँ, अब 9वटा बाँकी नै छ भेट्टाउनुको लागि अरे। के के भन्नुहुन्छ भन्नुहुन्छ। भेनाले यो नि होइन बौद्धको फेमस के हो यो पुरी, पुरी भन्दैन, आलु रोटी कस्तो मजाको त्यो ओइली पनि नभएको है ल्याइदिनु भएको छ हो।
आलु आलु के अरे रोटी।
अन्डा त आमामामा
यो नि उ त्यो नि के अरे प्लास्टिकमा नि बेच्छ नि होइन त्यस्तो?
होइन, ठिकै बहुत चौध पुरानो।
होइन होला, खामै साथीहरू अब हेर्नु।
त्यो त पोलिहाल्छ नि त।
अब चाहिँ गाइस हल्का हल्का व्यथा लाग्नु थालेको छ हो, अन्त गाह्रो हुँदैछ। म त कस्तो, हामी त बोल्नु सकेको छैन, चुप लगाएर बसिरहेको छौँ साइडमा। भेनाजु हाई गर्नु न, नलजाइकन हौ छिटो भेना हो। उहाँ चाहिँ कान्छीको हस्बेन्ड भेना हुनुहुन्छ, खाना लिएर आउनु भएको होइन। हामी ढोडेको बिहेमा यति नाचेको थियौँ भेनासँग, यति नाचेको थियौँ, आज चाहिँ लजाइराख्नु भएको छ। अनि यहाँ खाना हल्का खाँदैछ, यो यस्तो भइरहेको छ मम्मीसँग बोल्दै।
मलाई भेनादेखि डेन्जर डर लागेको थियो फर्स्ट फर्स्टमा क्या।
मलाई दुखिसक्यो हौ गाई, यो त भर्खर स्टार्टिङ भन्छ डक्टर ए नर्सहरू।
तपाईँ कस्तो रहेछ डर लाग्दो भएको थियो क्या फर्स्ट फर्स्टमा क्या बिहेमा आउँदा।
ए कहाँ पनि कति रुच्छ त्यति खान। अनि फेरि खानु भयो मम्मी? खानु भयो कि?
गाइस अनि नि होइन अब ढोडेर चाहिँ अलिअलि त्यो उयो हुन थाल्यो, अलिअलि भन्दा पनि मैले अघि 10 घर भनेको थिएँ, खै 10 घर 12 घर कति सोध्यो सबै खोलिनुपर्छ अरे। भर्खर त्यही भने नि 1.5 अहिले 2 पुगेको छ होइन। अनि त्यसलाई त्यो देख्दाखेरि मलाई त हुन्छ नि भिडियो गर्नु पनि मनपर्छ, सक्दै छुइनँ हेरेर कस्तो लाग्दैछ, कस्तो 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 लाग्दैछ होइन, कस्तो भइरहेको छ। अनि त्यो के गर्नु गर्नु क्या म त अब यो टाइममा नि भने नि अब उसलाई खुट्टा दुखेको भए, जिउ दुखेको भए, हात दुखेको भए पो थिचिदिनु, त्यो गर्दा पनि हुँदैन। खुट्टाहरू थिचिदिँदा पनि भुँडी दुख्यो भन्छ, अब त्यो भुँडी त उयो गर्नै मिल्दैन नि त नि, त्यस्तो भइरहेको छ। अनि हल्का हल्का चाहिँ म भिडियो गर्छु, हल्का हल्का त्यो हेर्नु ल, भित्र जान्छु।
नानी दुख्छ नि, पस्नु पाउँछ पर्छ। मेम्ब्रेन छ, इफेसमेन्ट मोटो थियो कि अघि त मोटै छ, पाउँदैन, दुःख मात्रै पाउँछ। राति राति हामीले सक्दैन नि।
गाइस देख्नुभयो नि हो, म चाहिँ बाहिर गर्दै भिडियो गर्दैछु, त्यो भित्र त बोल्नु पनि मन छैन क्या, म बाहिर त्यो वार्डको बाहिर निस्किँदै बोल्दैछु कि। अब कस्तो त्यो अहिले समयमा चाहिँ अहिले 4 घर जति खुल्यो अरे होइन, अहिले जति करायो देख्नुभयो नि 4 घर खुल्यो अरे। अनि अब कति नर्मलै भएको राम्रो रे क्या, जति पनि अब सिएस गऱ्यो भने चाहिँ जिन्दगीभरलाई त्यो पेन हुन्छ, गाह्रो हुन्छ नि त होइन। नर्मल भनेको नर्मलै हो। अनि आमाजी दिदीहरू आउनुभएको छ, यसको आमाजी जेठी दिदीहरू पनि हुन्छ, भित्र हुनुहुन्छ, उहाँहरूले भनेको भने हुन्छ। अब हुन्छ नि एउटा तागत हौसला दिँदै हुनुहुन्छ, यस्तो गर्नु उस्तो गर्नु, आज बरु एक दिन पेन सहनु जिन्दगीभरलाई सजिलो होस् भन्दै दिदीहरूले सम्हाल्नु हुँदैछ, हुनुहुन्छ भित्र। अनि म त भित्र त हेर्छु, आफूलाई दुखेको जस्तो हुन्छ गाइज, आफैलाई दुखेको जस्तो हुन्छ। छोरी मान्छेले त के के सहनु पर्ने। मैले त फर्स्ट टाइम यसरी हेर्दैछु, मेरो आफ्नै यस्तो मिल्ने साथीको हेर्नु पनि नसकिँदो रहेछ। झन् अझै डक्टरहरू भन्नुहुन्छ क्या भर्खर स्टार्ट हुँदैछ भन्नुहुन्छ, अब झन् त्यो पिकमा पुग्दाखेरि कस्तो हुन्छ होला, म त हेर्नु पनि सक्दिनँ होला गाइज। त्यो भिडियो चाहिँ मबाट एक्सपेक्ट पनि नगर्नु होला, म त बरु अलिअलि सके जति गर्छु होइन। सबै कुरा भिडियो भन्ने पनि हुँदैन, हुन्छ, तर अब सक्दै नसकेपछि के गर्नु क्या। त्यो यसलाई यसो हेर्दाखेरि काँडा पलाएर आफू पो कामेर आफूलाई दुखेको जस्तो हुन्छ। अनि रुनु मात्र मै सकेको छुइनँ, त्यो त कति रुइसक्यो रुइसक्यो हौ। जान्छु फेरि भित्र अब।
किन बुवा सिधा सिधा सुत्न त सिधा पारो।
गाइज यस्तो अब हुँदैछ होइन, बेथा लाग्न थालेको होला, त्यो बेथाले च्याप्नु थालेको छ। अनि अब पुरा दुख्दैछ, हात खुट्टाहरू दुखेको भए पो थिचिदिनु ओर्नु होइन। अब यहाँ पेटमा दुख्यो भन्छ, यहाँ तल दुख्यो भन्छ, अब यहाँ त थिच्नु भएन नि त। सम्झना म बसिरहेको छु, भेना सामानहरू पुऱ्याउनु घर जानुभएको छ हो। अनि नर्सहरूले चाहिँ भन्नुभएको जति पेन भयो, जति यस्तो स्टार्ट भयो त्यति राम्रो रे क्या। अनि यस्तै हुँदैछ। कस्तो के खै म त अल्मली जाँदैछु, के बोल्नु बोल्नु नै आएको छैन साथीहरू। अब चाहिँ म पनि नि एकछिन छतमा आएर फेरि बसेको होइन, मलाई हल्का पेट पनि दुख्दैछ, प्लस यो हस्पिटलमा कुरुवा भएपछि यत्तिकै त्यो के के गरिँदैन नि होइन, बसिराखिन्छ कि त ढल्किराखिन्छ, तर ज्यान दुख्छ नि, कतिलाई थाहा छ। पहिला हाम्रो सुस्मिता बिरामी हुँदा पनि म त्योसँग बसेको बिर्तामोडमै हुँदाखेरि कि त्यति बेला पनि त्यस्तै भएको थियो। अहिले पनि त्यो केही नगरिकन ज्यान दुख्ने कि कस्तो टायर्ड फिल हुने, त्यो केही अब छ नि, अब यताउता हस्पिटलबाट बाहिर त टेकेको पनि छैन हो, तर पनि त्यो कस्तो गलेको जस्तो हुने। अनि त्यसलाई देखेर हो कि आफ्नो पेट दुखेको जस्तो भएको हो कि यो मेरो त्यो यताउता भएर हो, ग्यास्ट्रिक भएको हो कि होइन। एकछिन माथि बसिरहेको छु गाइज। मलाई त कस्तो आजको दिन त हुन्छ नि, भित्रदेखि म स्याड पनि छुइनँ, तर त्यो खुसी पनि भएकै छुइनँ क्या। कस्तो हो कस्तो, एकछिन गएर बस्छु, युट्युबहरू हेर्नु खोज्छु, त्यो कराएको सुन्छु, कस्तो नराम्रो लाग्दो रहेछ। मेरो त फर्स्ट एक्सपिरियन्स हो साथीहरू, यसरी काँडा पलाउँछ कराउँछ पुरा हुन्छ नि, के गर्नु गर्नु अब बोल्दा पनि यस्तो हुन्छ। म त कहिले यस्तो भएको थिइनँ, आफैलाई कस्तो लागिरहेछ हौ, सट्ट निस्किहाल्नु नि जस्तो मलाई त भइरहेछ, झन् त्यसलाई कस्तो भइरहेको होला। एकछिन बस्छु अनि फेरि जान्छु। अलिअलि त अब अपडेट गराउँछु, उता मम्मीहरूले पनि हेर्नुहुन्छ नि त, हाम्रै ढोडेकै मम्मीहरूले पनि होइन, बहिनीहरूले पनि, ढोडेको माइली बहिनी पनि उतै छ, नाना दिदी सबै अपडेट गर्नु है भन्दै भनेको छ। केटीहरूलाई पठाउँछु भिडियो हल्का। अनि फेरि अलि खै भ्लग त म त आज त गरेको पनि छुइनँ होला बिहानदेखि त्यस्तो धेरै त, अब मनै नलागेको के कस्तो त्यो क्यामेरा उचाल्नु, ऊ त्यो साह्रो परेर चिच्याइरहेछ, फोन आफू कसरी उयो गरिबस्नु, घरिघरि एक दुईवटा गऱ्यो, कति पो चिच्याइसक्यो त, कति रुइसक्यो गाइस, कति रुइसक्यो। अब यो औषधि चढाएको छ कि अब चाहिँ झन् पेन हुन्छ होला। अपडेट अहिले चाहिँ बल्ल पानी हुन्छ नि, पानी जानु थाल्यो होइन, बल्ल फाइनली जानु थाल्यो। अनि यहाँ बिरन्जलहरू लगिदिँदैछु, अनि फेरि सुप लिनुको लागि माथि क्यान्टिन जाँदैछु हो, यस्तै कुदिरहेको छु माथि तल। सुप बन्दैछ साथीहरू। अनि एउटा कुरा नि होइन, अघि बिहान पनि ज्वानो लगाएको सुप दियौँ, अनि हिजो पनि त्यसले आफै ज्वानो झोल मागेर खाएको हो नि त, तर बेबी नभइन्जेलसम्म नदिनु रहेछ क्या, थाहा भएन। अनि अघि पो दिदी जेठी दिदी त सबै हुन्छ त, कहाँ अहिले ज्वानो खाने हो, अहिले होइन बेबी भइसकेपछि अरे। अनि अहिले चाहिँ नर्मल सुप मात्रै लिन आएको हो। अनि मलाई त त्यो हुन्छ नि, कहिले यसो देखिनँ बच्चा पाउनु हुने दिदीहरू आन्टीहरू, हजुरलाई त अब एक्सपिरियन्स मान्छेहरू थाहा छ होला नि है। अम्बो कति चाहिँ हेर्दै यस्तो पेनफुल, यस्तो पेनफुल, हजुरले एक्सपिरियन्स गर्नुभएको होला कस्तो चाहिँ होला क्या, वर्स्ट पेन एभर रे। प्लस अब अहिले देख्नुभयो नि अघि अलिअलि चाहिँ worst is yet to come क्या। अब कति बेला अब म अब यस्तै हो होइन पेन अनि उयो भन्नु त मलाई त मजाले आज खुलेर हाँस्नु पनि मेरो त्यो फेसमा त्यो स्माइल पनि निस्केको छैन क्या। जब हाम्रो नानी अब साथीको नानी जन्मिन्छ, नानी बाबु, त्यस पछाडि मात्र खुसी भएर हाँस्छु यार। अनि अब भ्यू पनि हेर्नु यहाँ माथिबाट टक्कसँगले ल। अहिले चाहिँ गाइज यो नर्मल सुप ल, विदाउट ज्वानो।
चाकतला चाकतला भावना चाकतला।
लुज छोड्नु न, लुज छोड्नु,
त्यस्तो आउने नखाने
लुज छोड्नु न, यस्तो कडा नगर्नु, कडा नगर्नु त, लुज छोड्नु।
माथि दिन बाँकी छ हौ। 6 सेन्टिमिटर मजाले स्विप गरिदिनु, दिँदैन त पिबी गर्न पऱ्यो।
लाम लाम सास कोअपरेट गर्दैन।
मेम्ब्रेन मेकोनियम डक्टर निमालाई बोलाइदियो, मेकोनियम स्टेन छ भनेर। डिस्प्लेस नर्मल हुँदैन नै हुँदैन, फिक्स मेकोनियम।
5 6 छ
होइन दिदी, पहिला तपाईँलाई इन्डक्सन गरेको केस हो नि त, नर्मल केही नलाएको हो त। अनि रिस्क किन लिनु, 6 मात्रै छ।
6 मात्रै छ।
मेकोनियम हेरेको अहिले निमालाई नै देखाइदिनु
गाइज म चाहिँ औषधि लिनु गएको कि, अनि के भयो भन्दाखेरि फेरि सबै चेक गर्नुभयो हो। अनि बेबीले अलिकति दिशा गरेको छ अरे पेटमै, अनि त्यो चाहिँ अब बेबीले त्यो दिशा खायो भने त रिस्की हुन्छ नि त होइन। अनि त्यही भएर अब यत्रो ट्राई गरेको, उसले पनि सकिन्जेल, ढोडेले पनि सकिन्जेल कोअपरेट गरेकै हो, नर्सहरूले पनि भन्नुहुँदै थियो होइन। तर त्यो भइदियो अनि अपरेसन नै गर्ने अब डिसाइड गर्नुभएको छ, त्यही हुँदैछ।
अलिक छिटो छिटो गर्नु, बिहान त बिचमा
के भयो? सुगनी
होइन गर गर गर, त्यहीँ गर ल।
होइन होइन, यहाँ बस्नु, बस्नु
होइन त्यहीँ गर,
गर्नु हुँदैन अरे
न,
त्यहीँ सफा त्यहीँ गर ल,
क्या।
यहाँ बस्नु के
उठेरै गर न, त्यो आयो अरे ल गर, उठेरै गर न। हो आउँदैन, आऊ आऊ आऊ, ढिलो गऱ्यो के।
नपल्नु के, यहाँ बस्नु। त्यो आउला सुहाउला जस्तो भएको मात्रै हो के, आउँदैन, सुहाउँदैन, सुहाए यसैमा गरिदिनु।
अँ
गाइज अब अपरेसन गर्नु लगेको ल ढोडेलाई।
सिस्टर
गाइज अब एकैछिनमा अपडेट गर्नुहुन्छ है उहाँहरूले। गाइज देखिहाल्नु होला होइन, अपरेसन थिएटरमा लग्नु भएको छ हो। अब कस्तो म त काम्दैछु, त्यो भोक लागेको बेला तिनीहरूलाई कस्तो लक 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 काम छ नि हो, त्यस्तै न कस्तो त्यो प्यानिक पनि भन्नु मिलेन, तर खै के भइरहेछ भइरहेछ होइन, कति बेला निस्किन्छ होला, के हुन्छ होला, कति बेला अपरेसन सक्सेस राम्रो भयो भन्नुहुन्छ होला जस्तो लागिरहेको छ मलाई त। के के फिलिङ आयो आयो गाइज, के सेयर गरौँ, के भनौँ के नभनौँ हुँदैछ आज त। म त अरू बेला त अब सरर बोलिन्छ नि, आज त के भनौँ के भनौँ जस्तो हुँदैछ। अनि आफ्नो साथीलाई त्यस्तो देख्दा चाहिँ कसम कस्तो के के कस्तो हुँदो रहेछ, के भन्नु अब हुन्छ नि है। साथी एउटा बन्ड, हामी कसरी हिँड्थ्यौँ, के कति मेमोरिज कति मेमोरिज। यो अहिले हस्पिटलमा पनि त त्यसले बेबी हुँदैछ त्यसको होइन, अब यहाँ छौँ, यो पनि एउटा मेमोरिज त हो नि। अब पछि जाँदा के लाने, न सुन लाने हो, न धन लाने हो, न के लाने, एउटा मेमोरिज त हो आफूसँग लगेर जाने, आफूसँग राख्ने भनेकै मेमोरिज हो है। यो कुराहरू पनि अब सम्झिन्छु पछि, अब एउटा हुन्छ नि त, अहिले क्यामेरामा पनि क्याप्चर भइरहेको छ। म त कस्तो त्यो अघि भर्खर खाएको होइन, अब त्यो भोक लागेको जस्तो लक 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 हुन्छ, अनि एकै ठाउँमा बस्नु पनि सकेको छैन, घरि यता हिँड्यो घरि उता हिँड्यो के, अनि यति गाह्रो हुँदो रहेछ कसम, यति गाह्रो हुँदो रहेछ, हेर्दै यस्तो गाह्रो भयो कि मलाई त कस्तो भयो भन्नु न। अब त्यो आमाहरूसँग कहिले कहिले झर्किन्छ नि, झर्किनु त के हो र अब होइन, त्यो झर्किनु पनि मन नलाग्ने, यस्तो दुःख गरेर आफूलाई पाउने, यस्तो दुःख गरेर यति दुःख सहेर आफूलाई पाउँछ रहेछ। अब लाइभ त अब आज यसरी देखिँदैछ नि त त्यो पेन होइन, अनि झन् त्यो आमाहरू छ, आमाहरूलाई हेला गरेर अनि वृद्धाश्रमहरूतिर राख्ने, ओ my God, त्यो त सोच्दा नि नसोच्नु गाइस। यस्तो गरेर 9 महिना पेटमा राखेर यस्तो गरेर जन्माउँछ, अब हुर्काउनु त्यत्तिकै। मम्मीहरूसँग कहिले कहिले झर्केर बोलिन्छ, अभियसली झर्केर बोलिन्छ। मेरो मम्मी पनि हेरेर हाँस्नु हुँदैछ होला कसम। त्यो पनि हुन्छ नि, किन मेरो आमाहरूले यस्तो गरेर जन्माउँछ, किन नराम्रो गरेर बोल्दो रहेछ हौ भन्ने टाइपको फिलिङ आएको कि अघि त के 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 भइरहेछ साथीहरू। एकैचोटि अब जब अपरेसन सक्सेस भयो भन्नुहुन्छ, अनि त्यस पछाडि म अपडेट गराउँछु ल हजुरहरूलाई।
टाइमिङ चाहिँ यो बेबीको टाइमिङ चाहिँ 7 KG हो। अनि वेट चाहिँ 3 kg 975 ग्राम।
गाइस, ढोडेको छोरा होइन।
तर 3575 ग्राम नेन्सहरू
आन्टी भएकोमा कङ्ग्रेचुलेसन। सबै केटीहरूलाई पनि, सबै हामी केटीहरूलाई पनि congratulation, congratulation Dhore, we are so proud of you. My God, बल्ल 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 शान्त भयो कसम। कस्तो भइरहेको थियो अघिदेखि होइन, त्यो हुन्छ नि भनिरहेको नि के बोल्दैछु पनि मलाई थाहै थिएन क्या आज। उफ, एकछिन ल, एकछिनमा भिडियो गर्छु, काम डाउन। कङ्ग्रेचुलेसन भेना, छोरा पाउनु भएकोमा। दिदीलाई पनि कङ्ग्रेचुलेसन, ठुलो मम्मी हुनुभयो। सबैको यहाँ यस्तो उयो भइरहेछ। अब एकछिन बस्छौँ गर्छौँ। अनि अहिले चाहिँ बेबीको डाइपर साइपर सबै लिएर आएर मजाले बसेको। अनि अब चाहिँ भेट्नु पनि दिँदै हुन्छ नि त। अनि नानी गएको छ, अनि दिदी पनि जानुभयो, भेना पनि भेटिसक्नुभयो। म चाहिँ डाइपरहरू लिनु गएको थिएँ क्या। अनि अब चाहिँ भेट्छु ढोडेलाई है। अब जान मिल्छ, म गएर आउँछु ल। कङ्ग्रेचुलेसन गाइस, ढोडेलाई भेटेँ, बेबी पनि थियो। बेबी त अहिले एकछिन हामीसँगै हुन्छ नि त, म र भेना बस्छौँ, दिदीहरू जानुहुन्छ। कस्तो रिलिफ, कस्तो रिलिफ, कस्तो रिलिफ अनि खुसी। आज बेबी हामीसँगै हुन्छ। यत्तिको लड्डु लिएर चाहिँ आउनुपर्ने हुन्छ है ठुलो मम्मी।
कहाँ ठुलो मम्मी फुपू
लड्डु फुपू हो, फुपू, अँ फुपू। यहीँ खासमा त अन्त खासमा त बाउले चाहिँ बाँड्नु पर्ने हो।
बाउलाई पनि खुवाइदेऊ न। बाउले ल्याएको हो र यो ढोडेको आमालाई। मेरो भदा भएको भएर मैले पो लिएर आएको। म नि ल, कङ्ग्रेचुलेसन।
Congratulations and celebration. अब आमालाई त खुवाउनु मिल्दैन अनि
तिमी लिउ न।
Thank you. हाम्रो छोरा जन्मेकोमा यहीँ गाइस लड्डु।
होइन
दिदी हुनुभएकोमा कङ्ग्रेचुलेसन।
के अरे thank you भन्नु।
खै त thank you. Congratulation. अब त लड्डु खाने दिन, लड्डु खाने टाइम। गुवामै खाइदिन्छु। ह्याप्पी फादर है गाइस, ह्याप्पी फादर। ह्याप्पी। अघि कस्तो के अरे त्यो मुहारको उयो उडिसकेको थियो, अहिले त फेरि स्माइल गर्नै छोड्नुहुन्न त। श्रेया ह्याप्पी भाइ पाएर खुसी? हँ श्रेया खुसी भाइ आएर?
हजुर।
ल बस मजाले। ह्याप्पी फादर हो नि हो यहाँ।
Father, lucky father नि है।
सो गाइस, यो भिडियोलाई पनि म आज यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूले देखिहाल्नुभयो है आजको भिडियोमा एकदम मिक्स्ड फिलिङ, सबै त्यो दुःख सुख एक्साइटेड, त्यो एक्साइटेड मोमेन्ट सबै मिक्स म्याक्स। अनि यस्तै छ हालत, अब ठिक छ, म त खुसी छु एकदम होइन। अनि अब डे आजसँग त डे 2 1 2 3 थर्ड नै हुन्छ अब हस्पिटलमा होइन। अनि देखिहाल्नुभयो होला सबै। अनि एउटा कुरा मैले साँच्ची बेबीको फेस चाहिँ किन मैले मेरो भिडियोमा नदेखाएको भन्दाखेरि नि, मी पर्सनली मलाई कस्तो लाग्छ भन्दाखेरि अब यो त एकदम स्पेसल मोमेन्ट हो होइन। अनि ढोडेको अब आफ्नो परिवार पो आउनुभयो त, आफन्तजनहरूले त छोरालाई देख्नु भएको छैन, भेट्नु भएको छैन होइन, ढोडेको छोरालाई होइन। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यस्तो स्पेसल मोमेन्टहरू अब यस्तोहरू चाहिँ अब भिडियोमा पहिला सबैले अब पब्लिकली देख्नुभन्दा पनि आफ्नो परिवारले देखोस् हेरोस् भन्ने जस्तो लाग्यो मलाई चाहिँ पर्सनली। त्यही भएर चाहिँ मैले बेबीको फेस चाहिँ रिभिल नगरेको। कसम यस्तो गोरो, यस्तो गोरो, यति क्युट छ नि, के भन्नु। बेबीको फेस चाहिँ अनि सबै परिवारहरूले पहिला हेर्नुहोस्, अनि एक दुई दिनमा पछि म मेरो भिडियोमा पनि हेरेर देखाउँछु हाम्रो छोराको फेस अभियसली। अनि आज चाहिँ दिदीहरू चाहिँ अब जानुहुन्छ, दिदीहरू आमाहरू सबै परिवार आउनु भएको थियो नि त नि। अनि बस्न चाहिँ म, भेना अनि त्यस पछाडि सम्झना नानी बस्छौँ तिनजना। बेबीलाई रुँगेर ओरेर, ढोडेलाई त अपरेसन थिएटरबाट निकालेको छैन, अब भोलि मात्रै निकाल्छ होला। बेबी चाहिँ हामीसँग नै नर्मल वार्डमा नै छ। अनि अब नेक्स्ट भिडियोमा गर्छु नि के गर्दै बस्यौँ रातभरि, कसो गऱ्यौँ भनेर होइन। बेबीलाई त कुर्नुपर्छ, छोरालाई त कुर्नु पऱ्यो, त्यही भएर चाहिँ मेरो साथीको, हाम्रो साथीको छोरा पनि भयो, साथीको लप्परो लप्परोदेखि साथीको बिहे भयो, बिहे भएदेखि साथीको छोरा भएसम्म पुगिसक्यौँ साथीहरू। सो म खुसी छु एकदमै, भ्युवर्सहरू पनि खुसी हुनुहुन्छ होला, हाम्रो जर्नी साथसाथै छौँ नि त होइन। यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ढोडेलाई सबैले कङ्ग्रेचुलेसन लेखिदिनु ल। एन्ड एज अलवेज मस्त मोला जहला होला। बाई।